समय 10 मिनट। यसपछि माननीय विमला राई पौड्याल।
सम्माननीय अध्यक्ष महोदय, नेपालमा यो माघ 9 गते चाहिँ कोभिड पहिलोपटक देखिएको थियो, सङ्क्रमित व्यक्ति फेला परेको थियो र अहिलेसम्म नेपालमा 14 जना व्यक्तिहरूको मृत्यु भइसकेको छ भने करिब 3700 बढी, अब आजको दिनभरिमा 4000 नै पुग्ने स्थिति चाहिँ छ सङ्क्रमितको सङ्ख्या चाहिँ। अब नेपाली काङ्ग्रेसले प्रारम्भदेखि नै कोभिड-19 को बारेमा त्यसका जोखिम, यसबाट उत्पन्न हुने वर्तमान र तत्कालीन र दीर्घकालीन नकारात्मक प्रभावहरूको बारेमा र विपदबाट चाहिँ उत्पन्न हुने समस्याहरूलाई न्यूनीकरण गर्नका लागि चाहिँ थुप्रै सुझावहरू सुरुदेखि नै दिएको थियो। देश मुलुकलाई र जनतालाई जोगाउने कुरामा, त्यसका सुरक्षाका उपायहरू अवलम्बन गर्ने कुरामा निरन्तर सुझावहरू संसदबाट पनि दिइरहेको अवस्थाहरू छ। तर यसको लडाइँमा, कोभिड विरुद्धको लडाइँमा सदैव साथ दिने र सधैँ यस विषयमा सधैँ एकै ठाउँमा उभिरहने र एकताबद्ध भइरहने र कोभिडका विरुद्धमा लड्ने प्रतिबद्धता समेत हामीले व्यक्त गरिरहेको अवस्था छ। नेपाली काङ्ग्रेसले सदाशयपूर्ण तवरले काम गर्दै सरकारले पटक पटक स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सरसफाइकर्मीको व्यक्तिगत सुरक्षाका सामग्री परीक्षण गर्ने, प्रयोगशाला स्थापना गर्ने, सामग्री समयमै उपलब्ध गराउने स्वास्थ्य सामग्रीहरू र यसै गरी परीक्षणको दायरा बढाउने कुराहरू र मजदुर, विद्यार्थी, विपन्न वर्ग, अपाङ्ग भएका व्यक्ति, एकल महिला लगायत सबैलाई उनीहरूलाई चाहिँ राहत उपलब्ध गराउने कुराहरूमा सुरुदेखि नै जोड दिँदै आइरहेको छ, सुरुदेखि नै माग गर्दै आइरहेको छ। र यसै गरी विदेशमा रहेका नेपालीहरूलाई सुरक्षित र इज्जत साथ देश भित्राउने र क्वारेन्टाइनलाई सुरक्षित ढङ्गले उचित व्यवस्थापन गर्ने, आरडिटी लगायत यो PCR को परीक्षणको लाई चाहिँ बढाउने, यसको दायरा बढाउने कुरा अनि अस्पताल र प्रयोगशालाको क्षमता वृद्धि गर्नेमा पनि सुरुदेखि नै नेपाली काङ्ग्रेसले माग गर्दै आइरहेको अवस्था छ। र देशको उद्योग, व्यापार, व्यवसाय र रोजगारीमा पर्ने प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्नका लागि पनि आर्थिक प्याकेजहरू चाहिँ घोषणा गर्नेतर्फ पनि संसदले र नेपाली काङ्ग्रेस स्वयं प्रमुख प्रतिपक्षी दलले समेत यस विषयमा बेला बेलामा गम्भीर रूपमा ध्यान आकर्षण गरेका कुराहरू म यहाँ पुनः स्मरण गराउन चाहन्छु। कोरोना सङ्क्रमण विरुद्धको यो लडाइँमा सरकार पूर्ण रूपमा नै असफल भयो भन्ने हाम्रो ठहर छ र सर्वत्र यसका चाहिँ प्रमाणहरू पनि देखिन थालेका छन्। सरकारले जेठ 20 गते कोभिड-19 को यो राष्ट्रिय परीक्षण यो निर्देशिका जारी गरेको थियो। त्यसमा चाहिँ के थियो भन्दा पोजिटिभ केसहरू सिम्टम देखियो भने फ्री भएको 3 दिनभित्रै, सिम्टम फ्री भएको 3 दिनभित्रै अथवा 14 दिनको चाहिँ भर्ना राखेर आइसोलेसन पछि टेस्ट नै नगरिकन चाहिँ बिरामीहरूलाई चाहिँ घर पठाउने जस्तो जुन गैर जिम्मेवारपूर्ण काम गरेको छ, यो चाहिँ एकदम गैर जिम्मेवारपूर्ण छ। परीक्षण किटको व्यवस्था नै नगर्ने, प्रयोगशालाको क्षमता वृद्धि गर्न नसक्ने, तर पोजिटिभलाई अन्तिम परीक्षण नै नगरी घर पठाउने काम गर्नु सरकारको जनताप्रतिको चाहिँ एउटा असंवेदनशीलता हो भन्ने हाम्रो ठहर छ र सरकार यसबाट आफ्नो कर्तव्यच्युत हुँदै गइरहेको स्थिति पनि हामी ठहर गर्न सक्छौँ। र अब देशभरि नै क्वारेन्टाइन साह्रै अव्यवस्थित छन्। एउटै विद्यालयमा क्षमताभन्दा धेरै बढी मानिसहरू राखेका छन्। क्वारेन्टाइनमा शुद्ध पिउने पानी छैन, भोजनालय छैन, शौचालय र नुहाउने अवस्था पनि छैन र त्यहीँभित्र नै सङ्क्रमण फैलिने अवस्थाहरू एकदम खतरा देखिरहेको स्थिति छ। विभिन्न क्वारेन्टाइनमा नै मानिसका मृत्युहरू भएका छन्। मृत्युपछि कोभिड-19 पोजिटिभ देखिएको छ। सरकारले समयमै परीक्षण गर्न सकेको छैन। दाह संस्कार गरिसकेपछि कोभिड-19 पोजिटिभ देखेको कुराहरू छ। यस्ता कुराहरूले चाहिँ सरकारको क्षमतामाथि नै प्रश्न उठेको चाहिँ देखिन्छ। यसले कोभिडको महामारीले प्रताडित जनता झन् दुखी भएका छन्। यस्तो अवस्थाबाट परीक्षणको सामग्री अभाव हुने, प्रयोगशालाको कमीले हाल धेरै ठाउँमा क्वारेन्टाइनमा राखेका बिरामीहरूलाई, सङ्क्रमितहरूलाई, ती क्वारेन्टाइनमा राखेका व्यक्तिहरूलाई स्वास्थ्य परीक्षण गर्न सकिएको छैन र कतिपय स्वाब कलेक्सन भएर बसेकाहरू पनि समयमा टेस्ट गर्न नसक्दा त्यसको रिजल्ट कस्तो आउँछ भन्ने कुरा पनि यसले प्रश्न चाहिँ उब्जाएको स्थितिहरू छ। यसबिचमा सरकारले अस्पतालको क्षमताहरू गुणस्तर वृद्धि गरेन। यसतर्फ सरकारले आवश्यक ध्यान दिनै सकेन। सङ्क्रमितलाई अस्पतालमा राखेर उपचार गर्न सक्ने स्थिति नै सिर्जना भएन। बिरामीको स्वास्थ्य उपचारको उचित व्यवस्थापन हुन सकेन। गर्भावस्थामा रहेका गर्भवती महिलाहरूको झन् समयमै स्वास्थ्य परीक्षण हुन सकेन। तिनको अवस्था झन् चिन्ताजनक स्थितिहरू छ। धेरै महिलाहरू अहिले मातृ शिशु दरको मृत्युदर बढेको अवस्थाहरू छ। सरकारी अस्पतालहरू यस विषयमा सक्षम देखिएनन्। निजी क्षेत्रका अस्पतालहरू पनि सरकारले उचित समयमा समन्वय गर्न नसक्दा तिनीहरूले पनि बिरामीहरूलाई उचित उपचारको सेवा उपलब्ध गर्न सकेको अवस्थाहरू त्यहाँ पनि छैन। लकडाउनका कारण देशको आर्थिक स्थिति, आर्थिक चाहिँ अस्तव्यस्तता भएको छ। उद्योग, पर्यटन, यातायात तथा अन्य सेवासँग जोडिएका हजारौँ उद्योग धन्दाहरू ठप्प भएका छन् भने त्यसतर्फ त्यहाँ कार्यरत लाखौँ श्रमिकहरू, साना उद्यमी व्यवसायीहरू समेत बेरोजगार भएका छन्। अहिले विदेशबाट समेत लाखौँ नेपालीहरू बेरोजगारका कारण फर्किँदैछन्। त्यसैले लाखौँ नागरिकहरूको आर्थिक अवस्था नाजुक भएको अवस्था अहिले विद्यमान छ। यस्तो अवस्थामा यी उद्योग व्यवसायहरूलाई र कृषि क्षेत्रलाई समेत चलायमान गर्न र नागरिकको जीवनमा आएको आर्थिक सङ्कटलाई कम गर्न सरकार त्यसतर्फ गम्भीर भएकै छैन। अध्यक्ष महोदय, नेपाली काङ्ग्रेस सरकारलाई कोभिड-19 को प्रकोप नियन्त्रण गरी देश र जनतालाई विपदबाट जोगाउन तत्काल निम्नलिखित केही कुराहरूको लागि हामी जोरदार रूपमा माग गर्न चाहन्छौँ। जेठ 20 गते कोभिड-19 को परीक्षणका सम्बन्धमा सरकारले जारी गरेको राष्ट्रिय निर्देशिका क्वारेन्टाइनमा राखेका सबैलाई PCR test गरियोस्। PCR test गरेर मात्रै उनीहरूलाई घर पठाइयोस्। मृत्यु भएका व्यक्तिको शवको अनिवार्य स्वाब टेस्ट गरियोस् र आइसोलेसनमा रहेका व्यक्तिहरूको परीक्षण गरेर मात्र डिस्चार्ज गर्ने व्यवस्था गरियोस्। PCR परीक्षणको दायरा बढाइयोस् भन्ने कुरामा हामी जोरदार रूपमा माग गर्न चाहन्छौँ। यसै गरी कोभिड-19 को नियन्त्रण र जनताको स्वास्थ्य सुरक्षाको लागि आवश्यक पर्ने सबै सामग्रीको तत्काल आपूर्ति गरियोस्। कोरोना सङ्क्रमणको उपचारका लागि डेडिकेटेड अस्पतालहरू पनि छन्, तिनीहरूलाई आवश्यक उपकरण उपलब्ध गराइयोस्। स्वास्थ्य सामग्री, औषधि लगायत स्वास्थ्य कर्मीहरूको, सुरक्षाकर्मीहरू सबै कुराहरूको चाहिँ त्यहाँ व्यवस्थित गरियोस् र उचित त्यसको प्रबन्ध गरियोस्। आइसोलेसन बेड र जनशक्तिको समेत थप व्यवस्थाहरू गरियोस्। क्वारेन्टाइनमा सञ्चालन तथा व्यवस्थापन गर्न पर्नेको मापदण्ड पनि छ हामी कहाँ छ, त्यो अनुसार प्रदेश र स्थानीय तहलाई त्यसमा आवश्यक समन्वयको लागि जोडबल गरियोस्, उनीहरूसित आवश्यक समन्वयहरू गरियोस्। प्रत्येक क्वारेन्टाइनमा पिउने पानीदेखि लिएर खानादेखि लिएर सुरक्षित वातावरण तयार पारियोस्, शौचालयदेखि लिएर स्वास्थ्यका सबै कुराहरू चाहिँ त्यहाँ व्यवस्थित गरियोस् भन्न हामी चाहन्छौँ। सँगसँगै त्यहाँ एम्बुलेन्स लगायत अरू थुप्रै कुराहरूको प्रबन्ध गर्न आवश्यक छ, त्यसतर्फ पनि हामी जोड दिन चाहन्छौँ। र यी सबै कुराहरूको लागि चाहिँ स्थानीय तहलाई नै पर्याप्त मात्रामा आर्थिक र प्राविधिक स्रोतहरू सुनिश्चित गरियोस् भन्न चाहन्छु। कोभिड-19 बाहेक अन्य रोगका कारणले पनि थुप्रै मान्छेहरू मरिरहेका अवस्था छ। खोपहरू प्रभावित भएका छन्, औषधिहरू, प्रतिरोधात्मक कुराहरू, उपचारका अरू थुप्रै कुराहरूलाई चाहिँ यसले एउटा स्वास्थ्यको होल सिस्टमलाई नै यसले चाहिँ गडबड गरेको अवस्थाहरू छ। त्यसतर्फ पनि सुनिश्चित गरियोस्। लकडाउनको अवधिमा सयौँ करोड मानिसहरू अरू कारणले मरेका छन्, स्वयं आत्महत्या पनि गरेका छन्, त्यसतर्फ पनि सरकारले समयमै उचित ध्यान दियोस्। राष्ट्र विपदमा रहेको बेला स्वास्थ्य सामग्री खरिद गर्ने कुराहरूमा भ्रष्टाचार भइरहेको कुराहरू आइरहेको छ। भ्रष्टाचार यस्तो विपदको बेलामा पनि त्यस्तो कुरा आउनु उठ्नु भनेको चाहिँ एउटा निर्लज्जता हो। कोभिड-19 नियन्त्रण गर्न काम गर्न नसकेको सरकारले यस कार्यमा अहिले 10 अर्ब खर्च गर्यो भन्ने कुरा आएको छ। त्यो 10 अर्ब पैसा कहाँ कसरी के को लागि खर्च गर्यो त्यसको पनि हामी सार्वजनिक होस् भन्ने पनि माग गर्न सरकारसँग माग गर्न चाहन्छौँ। राहत दिनुपर्ने श्रमिक, बेरोजगार, विद्यार्थी, अपाङ्गता भएका व्यक्तिहरू अनि महिलाहरू लगायत उनीहरूलाई न्यायोचित ढङ्गले राहत वितरण गरिने व्यवस्थाहरू मिलाइयोस्। राहतका खाद्य सामग्रीको गुणस्तरहरू पनि कायम गरियोस्। धेरै ठाउँहरूमा चाहिँ गुणस्तर कम भएको कुराहरू उठिरहेको छ। राहत वितरण राजनैतिक आग्रहका आधारमा होइन, आवश्यकताका आधारमा गरियोस्। अहिले पनि विभिन्न देशमा नेपाली नागरिकहरू, दाजुभाइ दिदीबहिनीहरू बिचल्लीमा परेका छन्। गर्भावस्थामा भएका महिलाहरूलाई पनि थुप्रै समस्याहरू छ। त्यसतर्फ पनि सरकारले चाहिँ उचित समयमा उचित ध्यान दियोस्। सरकारले तिनीहरूलाई अब विदेशमा रहेकालाई घरै फर्काउने कुरामा कम समय कम प्राथमिकता दिएको छ, त्यसमा पर्याप्त रूपमा त्यसलाई ध्यान दिन आवश्यक ठान्दछु। बिचल्लीमा परी घर आउन चाहने जोसुकै नेपालीहरूलाई पनि मर्यादापूर्वक अविलम्ब चाहिँ उनीहरूलाई स्वदेश फर्काउने व्यवस्थाहरू गरियोस्। खाडी मुलुक लगायत विदेशी मुलुकमा चाहिँ ज्यान गुमाएका थुप्रै नेपालीहरू छन्, उनीहरूको शवलाई पनि उचित तरिकाले छिटो नेपाल ल्याउने प्रबन्धहरू गरियोस्। नेपाल र नेपाल बाहिर भएको लकडाउन र त्यसको परिणामस्वरूप लाखौँ नेपालीहरूले रोजगारी गुमाएका छन्। वर्तमान अवस्थामा देशमा व्यापक रोजगारीको सिर्जना गर्न आवश्यक देखिन्छ। अर्थतन्त्रलाई चलायमान गर्नेतर्फ पनि आवश्यक पहलहरू होस्। अर्थतन्त्रलाई चलायमान गर्न उद्योग व्यवसाय र कृषिसँग जोडिएका क्षेत्रहरूमा ठोस राहत र सहयोग घोषणा गर्न सरकारसँग पनि म माग गर्दछु। औपचारिक र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरू तथा सानातिना स्व व्यवसाय गर्ने, जीविकोपार्जन गर्ने उद्यमी र श्रमिकहरूबीच पनि आर्थिक सङ्कट आइपरेको छ। उनीहरू पनि ठुलो कठिनाइका बीच गुज्रिरहेको अवस्थाहरू छ। म तमाम श्रमिक, मजदुर, उद्यमीहरूको सहयोगलाई उच्च प्राथमिकतामा राखी ठोस राहतका प्याकेजहरू तुरुन्तै ल्याउन पनि सरकार समक्ष माग गर्दछु। जीवन निर्वाहको चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको वर्तमान अवस्थामा कृषि क्षेत्रलाई प्राथमिकतामा राख्नु आवश्यकता छ। यसको यो जोरदार रूपमा उठिरहेकै विषय छ। बिउ बिजनदेखि लिएर अब यो समस्या, अब रासायनिक मलका कुराहरू छन्, अब यिनीहरूलाई पनि तुरुन्तै समयमै व्यवस्थित गर्ने, समयमै किसानहरूले पाउने कुरातर्फ पनि सरकारले ध्यान दिनु पर्यो। कृषिको उत्पादन गर्ने कुरालाई अहिले नै कृषिलाई उत्पादनमा जोड गर्न सकिएन भने केही महिना पछाडि कृषिलाई थप उत्पादन गर्न सकिने स्थितिहरू छैन। अहिले बर्खायाम र कृषिको समय भएको हुनाले यो समयमा पनि सरकारले विशेष जोड दिन आवश्यक छ। समग्रमा नेपाल सरकार कोभिड-19 को यो जोखिमपूर्ण अवस्थाबाट जिम्मेवार र संवेदनशील ढङ्गबाट अगाडि बढेको देखिँदैन। सरकारले आफ्नो पर्फर्मेन्स देखाउन सकिरहेको अवस्थाहरू छैन। मुलुकमा विशेष गरेर विपदको अवस्थामा जनतालाई सरकारले जनताप्रति जति संवेदनशील हुनुपर्ने थियो त्यो हुन सकेको छैन। जनताहरूले पनि सरकार भएको अनुभूति, एउटा अभिभावकको अनुभूतिहरू गर्न सकिरहेको स्थितिहरू छैन। अझ राष्ट्रिय विपदको यस्तो अवस्थामा स्वास्थ्य सामग्री लगायत मैले जोरदार भन्न चाहन्छु, जुन भ्रष्टाचारका कुराहरू उठिरहेका छन् यसतर्फ सरकारले समयमै ध्यान दियोस्, यसलाई यस के भएको त्यस सम्बन्धमा पनि आवश्यक छामीहरू गरोस् र त्यो 10 अरब रुपियाँ खर्च भएको कुरा छ तिनीहरूको पनि हिसाब किताबहरू चाहिँ संसदले पनि थाहा पाओस्, सबैले थाहा पाउने गरेर सार्वजनिक पनि गरियोस् भन्ने कुराहरू राख्दै यस विषयमा निरन्तर आफ्ना आवाजहरू उठाइरहने कुरा र सरकारलाई पनि सकारात्मक कुरामा साथ सहयोग गर्ने कुराको प्रतिबद्धता गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।